किन हाँसेको?
हिजो एउटा भिडियो बनायौँ, तिनैजनाले कन्टेन्ट, अझ सबभन्दा यो कन्टेन्टको मालिक चाहिँ उहाँ हुनुहुन्छ। उहाँले चाहिँ यो चाहिँ धेरै नै आफ्नो ज्यानलाई चाहिँ आफैले फाल्ने किसिमका घटनाहरू धेरै आएको हुँदा यसलाई रोकथाम कसरी गर्न सकिन्छ भनेर भन्नुभयो उहाँले। अनि त्यही भिडियो बनाइयो। भिडियो बनाएपछि बाँकी त हजुरले देखिसक्नु, आफ्ना आफन्तदेखि जताततैबाट यति धेरै कमेन्टहरू आएका छन्। राम्रा कमेन्ट, पुरै भिडियो हेर्नेले एकदमै राम्रो कमेन्ट गर्नुभएको छ। थोरै थोरै क्लिप काटेर हाल्ने छन् नि टिकटकमा, यति यति हालेछन्। त्यो हेर्दाखेरि अब यमलालले के कान गर्न लाग्छ, किन गर्ने, जीवन फुल हो, फुल्न देऊ, हिजोका कुरा भुल्न देऊ, त्यही हो। अब बाँकी हजुरले जाओस्।
एकदम। हामी अस्ति एउटा कार्यक्रममा नारायणी नदी किनार पुगेका थियौँ, ओल्डिङको कार्यक्रममा। पुग्दै गर्दा यो पछिल्लो समयको समाजको विकृति, आजकल हरेक मान्छेहरूले सुसाइड गरेका घटनाहरू देख्दै गर्दा के एउटा म्यासेज दिउँ भन्ने सल्लाह भयो। अर्जुन दाइले के गर्दा हुन्छ भन्नुभयो, यसो गर्दा हुन्छ भन्ने भयो, तीन दाजुभाइको सल्लाह बन्यो। उतिखेर हामीले गरियो। सायद पहिलो कुरा तपाईँहरूलाई म बुझ्न आग्रह गर्छु, भिडियो हामीले पुरा हेर्ने बानी गरौँ। हामी 1 मिनटको भिडियो हेरेर निर्णय गरिदिन्छौँ, 1 मिनटको भिडियोको भरमा हामीले सबै कुरा भनिदिइहाल्छौँ। त्यो भिडियो 12 मिनट, 12.5 मिनटको छ। 12.5 मिनटसम्म त्यो भिडियो हेऱ्यौँ भने साँच्चीकै हामीले दिन खोजेको नेपाली समाजलाई सन्देश बिल्कुलै फरक छ। त्यो सन्देशले धेरैलाई नयाँ जीवन दिन सक्छ, धेरैलाई प्रेरणा थप्न सक्छ। अलि हेर्नु भएन कि भन्ने लाग्छ। र हजुरहरूको बुझाइ आज यमलाल त्यहाँ हल्लिरहेको छ, वा त्यो नदीको छेउमा घुमिरहेको छ भने त्यहाँ क्यामेरा लगाएर खिचेर बसिन्छ होला त। एउटा आफ्नो दिमागलाई पनि हामीले त्यतातर्फ केन्द्रित गर्न आग्रह गर्छौँ। कोही लैन्छ होला त? त्यहाँ खिचेको त्यसरी हेर्दै गएको भनेपछि त्यो भिडियो त केहीका लागि होला भन्ने बुझिदिन आग्रह गर्छु। त्यो पनि होइन, फेरि कतिले टिकटकमा क्लिप काटेर हालिदिनु भएको छ। 1 मिनटको त्यो क्लिपका आधारमा निर्णय हुन सक्छ हो, उहाँहरू अरू हेर्न पाउनु भएको छैन नि त भिडियो कता छ भनेर। त्यो नगरौँ। त्यो क्लिप काटेर आफ्ना टिकटकमा त्यो त्यति मात्रै यमलाल रोएर लौ हाम फाल्न खोजेको मात्रै राखिदिने प्रयास नगरिदिनु होला। त्यो पार्ट पार्ट बनाएर बरु अन्तिमसम्म राखिदिनु भयो भने धेरै म्यासेज नेपाली समाजले पाउँछ। यसबाट यमलाल दाईको परिवार, आफ्ना आफन्तीहरू, शुभेच्छुकहरूप्रति पर्न गएको यो दुःखप्रति म क्षमा चाहन्छु। आज यो परिवार रातभरि सुतेको छैन, आफ्ना आफन्तीहरू पनि सुत्नु भएन, विदेशमा बस्नेहरूको पनि अहिलेसम्म फोन आइरहेको थियो। यस्तो पीडा भएछ। यो पीडा अर्जुन दाई मैले यो परिवारलाई दिने प्रयत्न गरेको होइन।
होइन, हामी तिनजनै तानाको तर्फबाट हामीले कसैलाई पनि पीडा दिन खोजेको होइन। एउटा चाहिँ साँचो कुरा, समाजमा भइरहेका कुरालाई चाहिँ यस्तो नहोस् भन्न खोजेको, अरू केही पनि होइन। हजुरको मन दुखाउन होइन, हँसाउन त हामी तिनैजना छँदैछौँ नि, कसो भन्नु।
अर्जुन दाई के प्लिज के भन्नु?
पक्कै पनि अर्जुनजीले भनिहाल्नुभयो, पुरै भिडियो चाहिँ पुरै हेरिदिनु भयो भए हामीले गाली खान्थेनौँ। मलाई पनि बिहानैबाट काठमाडौँबाट फोन आयो, साँच्चै यमलालजीलाई अप्ठ्यारो परेको छ, अप्ठ्यारो परेको छ भने हामी पनि सहयोग गर्छौँ है भनेर भन्नुभयो। के आधारमा भन्नुभयो भनेर सोधेको, टिकटकमा सानो सानो क्लिपहरू देख्नुभएछ, कसले हालेको भनेको ठुल्ठुलो मिडियाहरूले हालेको छ, यसलाई क्लिप काटी काटी भन्नुभयो। अनि पुरै भिडियो हेर्नुहोस्, अर्जुन भूषाल अफिसियल पेजबाट छ, त्यो पुरै हेर्नुभयो भने जानकारी हामीले एउटा सन्देश दिन खोजेका हौँ भनेर भनेका छौँ। यो खुरापाती दिमाग कहाँबाट आउँछ पनि भन्छन्, मलाई फेरि कहाँ कहाँबाट हेर्दा हेर्दा कुराहरू आइरहेको रहेछ। ठिक छ, अब फेरि अबको शनिबार पनि हामीले एउटा नयाँ विशेष अङ्क लिएर आउनेछौँ, यहाँहरू स्वीकारिदिनु होला होइन। अब नयाँ
अब आउने शनिबारको नयाँ विशेष अङ्क पनि विशेष रहनेछ।
जय होस्।
हामीले एउटा म्यासेज दिँदैछौँ। फेरि पनि भन्छु, यमलाल दाई यो समाजको रियल कलाकार हो। सायद ठुलो पर्दामा नेसनल क्षेत्रमै आज इन्टरनेसनल रूपमा पुग्नुपर्ने कलाकार, जसले यो प्रतिभा पस्किनु हो। म त मुसु मुसु मुस्कुराएछु, म त सक्दिनँ। उहाँ पनि हाँस्न त रोक्नु भएको, जब हाँसु आउँछ नि तब यतातिर फर्केर देखाएको थिएँ। हामी दुईको अगाडि उहाँको कलाकारितालाई म सम्मान गर्छु।
रियल कलाकार हो,
यस्तो जान्नु भएको यो कलाकारिता साँच्चीकै हाम्रो लागि मननयोग्य छ। यमलाल दाईलाई मैले पहिल्यैदेखि भने, दाई तपाईँसँग धेरै अपेक्षा छ, धेरै सन्देश दिनुहोस्, आज विकृति विसङ्गति बढेको छ भनेर भनिरहेका थियौँ। दाईले यो कुरालाई स्वीकार दिनुभयो, अर्जुन दाईले रोक राख्नुभयो, मैले भने मानिदिनु भयो, खेलिदिनु भयो।
अब यसो गर,
अब शनिबारको विशेष अङ्कलाई पनि हामी तयारी गरौँ।
गरौँ।
अलिकति अस्तिको हाम्रो एडिटिङ क्यामेरा अलिकति आवाजहरूको अलिकति डिस्टर्ब भएको छ।
हाम्रो 81 प्लानिङ थियो नि त्यो 5 मिनटमै हो।
81 प्लानिङ त 5 मिनटको निर्णयमा भएको प्लानिङ हो। त्यस कारणले त्यसबाट तपाईँहरूलाई पर्न गएको असुविधाप्रति माफी चाहन्छु। र यमलाल दाईले कति मान्छे कमाउनु भएको रहेछ भन्ने कुरा यहीँबाट पुष्टि हुन्छ। तपाईँलाई माया गर्ने मान्छे। एकजना दाईले मलाई फोन गर्नुभएको थियो, त्यो यमलाललाई 2-4 लाखको तनाव हो र 2-4 लाखको तनाव हो भने म भर्खर त खाता नम्बर पठाइदिनु, म पैसा दिन्छु, त्यो बाटोमा लाग्न दिनु भएन उसलाई, त्यो हाम्रो मान्छे हो भनेर गुल्मीको को हुनुहुँदो रहेछ मलाई म्यासेज गर्नुभएको छ, म देखाउँला।
तपाईँको जय होस्।
त्यस कारणले उहाँले भन्नुभएको थियो 2-4 लाखको त्यसलाई तनाव हो भने म दिन्छु, तर त्यो मान्छे राम्रो मान्छे हो है अर्जुन भाइ, उसलाई त्यस्तो हो भने भन्नुहोस् भन्नुभएको थियो। त्यस कारण धेरै मान्छे यमलाल दाइले कमाउनु भएको छ। सँगसँगै हामी पनि यो अभिनयमा जोडिन पायौँ। अर्जुन दाई मलाई पनि बधाई छ र यमलाल दाईको परिवारलाई फेरि पनि सम्मान। भाउजू नरिसाउनुहोस्, विशेष अङ्क आइरहेको छ,
बिहान भाउजूले मलाई फोन गरेर तपाईँहरू तिनैजना खत्तमै हो।
त्यही भएर भनेको मेरी प्यारी कमला भाउजू, भगवान हजुर नरिसाउनुहोस्। अब अर्को शनिबार पनि विशेष अङ्क आउँदैछ, हेर्नु है। धन्यवाद।
हामी तिनैजनाको तर्फबाट यदि तपाईँहरूको चित्त दुखेको छ भने त्यसको लागि तिनैजनाको तर्फबाटै सरी भन्न चाहन्छौँ।
जय होस्।
आत्महत्या अन्तिम विकल्प होइन, कसैले पनि आत्महत्या नगरौँ।
होइन,
धन्यवाद, नमस्कार।
सबैजनालाई नमस्ते। हिजो हामीले अर्जुन भुसाल, अर्जुन सापकोटा र मैले एउटा भिडियो क्लिप बनाएर समाजमा अहिले चाहिँ अत्यधिक आफैले आफैलाई समाप्त गर्ने खालका चाहिँ घटनाहरू धेरै आइरहेको हुँदाखेरि चाहिँ यसलाई न्यूनीकरण गर्नुपर्छ, अन्तिम विकल्प नै चाहिँ जीवन फाल्नु होइन भनेर चाहिँ सन्देशमूलक भिडियो बनाउनको लागि हामी नारायणी किनारमा गएर एउटा भिडियो क्लिप बनाएका थियौँ। त्यहाँ जाँदै गर्दाखेरि हाम्रो माझमा कतिजना मान्छे हुनुहुन्थ्यो होला, कतिचोटि त्यो भिडियो क्लिप गर्दाखेरि चाहिँ हामीले त्यतिको बनाउन सकेका हौँ। एउटा कलाकार पनि भएको कारणले मैले त्यसलाई चाहिँ कथामा पनि उतार्न सक्छु भन्ने कुराहरू हजुरहरूले बुझिदिनु होला। आज धेरैजनाले फोन गरेर अत्यन्तै आत्तिएर फोन गर्नुभएको थियो। म एकदमै ठिक छु, जीवन एउटा फुल हो, यो फुललाई चाहिँ कहिले पनि मुर्झाउन दिनु हुँदैन, यो फुललाई फक्रिन दिनुपर्छ भन्ने सन्देशको लागि बनाएका थियौँ। र जसले मेरा आफन्त, इष्ट मित्र मलाई जतिले माया गर्नुहुन्थ्यो सबैले गरेको कमेन्टलाई मैले सकारात्मक रूपमा लिएको छु। र त्यो भन्नुभन्दा पहिला म एउटै आग्रह गर्न चाहन्छु, टिकटकमा भिडियो क्लिपहरू काटी काटी राखेर अनि एउटा चाहिँ छुट्टै किसिमको चाहिँ माहौल त्यहाँ तयार गर्ने खालको कुराहरू जो जसले गर्नुभएको छ कृपया त्यो नगरिदिनु होला, त्यसले समाजलाई राम्रो काम दिँदैन। कमसेकम त्यो भिडियो राख्दै गर्दा पनि पुरा भिडियो यो हेर्नुभयो भने तपाईँलाई रियालिटी के रहेछ थाहा हुन्छ भनेर हुन्छ। त्यति काम गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र कसैले पनि चाहिँ आफूले आफैलाई समाप्त पार्ने खालको कोसिस कहिले पनि नगर्नुहोला। जीवनको हरेक कुराहरूको चाहिँ अन्तिम विकल्प आफू समाप्त हुनु होइन भनेर बारम्बार भनेका छौँ भने अर्जुन भुसाल, अर्जुन सापकोटा, मैले नारायणी किनारमा गएर एउटा चाहिँ बस्दै गर्दाखेरि हामीले यो समाजलाई सकारात्मक रूपमा के दिन सकिन्छ भनेर सोच्यौँ र सोच्दै गर्दाखेरि त्यो भिडियो क्लिप बनाएका हौँ। त्यो बनाउँदै गर्दा पनि त्यसको अन्तिममा हेर्नुहोस् कतिचोटिहरू सम्झाइएको छ। हो, हामीले गल्ती चाहिँ कहाँनिर गरेको महसुस भएको छ भने माथि हामीले चाहिँ जुन स्ट्याटस लेखिएको छ त्यसलाई चाहिँ सुधारेर लेख्नु पर्थ्यो, त्यो कुराहरू चाहिँ हामीले लेखिएन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छौँ। कसैको पनि मन दुखाउने चाहना पनि छैन र दुखाउने पनि छैनौँ। सकेसम्म समाजमा भलो हुने काम, समाजलाई राम्रो हुने काम गर्नेछौँ। जीवन यही नै हो। वास्तविकता जीवनमा परेका घटनाहरूलाई कथा या त्यसलाई चाहिँ एउटा कुनै पनि चित्राङ्कन गरेर उतार्नको लागि यो गरिएको थियो। सबैजनालाई धन्यवाद। जो जसले नराम्रो कमेन्ट गरिदिनु भएको छ उहाँको लागि विशेष धन्यवाद दिन चाहन्छु। नराम्रो कमेन्ट गर्नेले किन त्यसरी गर्नुभयो भन्दा मैले पोजिटिभ रूपमा लिँदाखेरि चाहिँ यमलाललाई चाहिँ सचेत बनाउनु पर्छ है, यमलाल यस्तो गर्नु हुँदैन, यमलाल यस्तो छैन भन्ने खालको मलाई चाहिँ अझै सचेत बनाउनको लागि त्यो कमेन्टहरू गर्नुभएको छ। सबैप्रति सम्मान छ। राम्रो कमेन्ट गर्नलाई पनि धन्यवाद, नराम्रो गर्नलाई पनि धन्यवाद। र केही समयपछि एउटा भिडियो क्लिप हामी तिनैजनाले बसेर एउटा भिडियो क्लिप चाहिँ सन्देशमूलक र त्यो जुन हामीले गरेका थियौँ, कसरी गरेका थियौँ, सबै कुराहरू ल्याउनेछु। धन्यवाद।